लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको नवौं जिल्ला सभा आज हुँदै चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत हुने। लुम्बिनी प्रदेशमा 5,500 उद्योग व्यवसाय बन्द, घोराईमा 80,000को अखाद्य वस्तु नष्ट।
मौरी पालन व्यवसायबाट मनज्ञ कमाउँदै तुलसीपुरका विष्णुबहादुर जीसी। सडक पेटीमा जथाभावी बाँधिएका पशु चौपायाले दुर्घटनाको जोखिम बढाउँदै लुम्बिनी प्रदेशमा विपदका घटनामा परेर 43 जनाको मृत्यु, 51 लाख बढीको भौतिक क्षति।
र अफगानिस्तानमा भूकम्पका कारण मृत्यु हुनेको संख्या 1400 नाग्यो। झण्डै 2 वर्षपछि दशरथ रंगशालामा फुटबल फर्किँदा नेपाली टोली उत्साहित।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र साँची खबर राष्ट्रिय साप्ताहिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्युज गोरक्ष राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो खबर बनाएका छौं।
जिल्ला समन्वय समिति दाङको नवौं जिल्ला सभा आज हुने भएको छ। प्रतिनिधि सभा सदस्य एवं पूर्व सिंचाई मन्त्री दीपक गिरीको प्रमुख आतिथ्यतामा हुने जिल्ला सभामा प्रतिनिधि सभा सदस्य तथा पूर्व सूचना तथा सञ्चार मन्त्री रेखा शर्मा, प्रतिनिधि सभा सदस्य तथा पूर्व शहरी विकास मन्त्री मेटमणि चौधरीले सम्बोधन गर्ने कार्यक्रम तय भएको जिल्ला समन्वय समितिका सदस्य सचिव तथा जिल्ला समन्वय अधिकारी सावित्री श्रेष्ठले जानकारी दिनुभएको छ। सभामा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा प्रदेश सभा सदस्य दिल्ली बहादुर चौधरी, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपाने, लुम्बिनी प्रदेशका ऊर्जा तथा जलस्रोत मन्त्री सीता चौधरी, पूर्व स्वास्थ्य मन्त्री राजु खनाल, पूर्व अर्थमन्त्री धनबहादुर मास्के, पूर्व स्वास्थ्य मन्त्री इन्द्रजित थारू, प्रदेशसभा सदस्य अनुराग श्रेष्ठ, प्रदेशसभा सदस्य लोका विश्वकर्मा तथा रेखा कुमारी शर्माले पनि सम्बोधन गर्ने तय भएको छ। सभामा जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, नेपाली सेनाको ज्वाला दल गणका प्रमुख, अनुसन्धान प्रमुख, प्रमुख राजनीतिक दलका प्रमुखहरू, उद्योग वाणिज्य संघका पदाधिकारीहरू, पत्रकार महासंघ, नागरिक समाज, गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरू, 10वटै पालिकाका प्रमुख प्रशासकीय अधिकृतको उपस्थिति रहने बताइएको छ। जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले जिल्ला सभामा बितेको आर्थिक वर्ष 2081-82मा सम्पादन गरेका कार्यक्रम तथा चालु आर्थिक वर्षको नीति कार्यक्रम प्रस्तुत गर्ने बताइएको छ। आजका पत्र पत्रिकामा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेशमा एक वर्षमा 5000 बढी उद्योग व्यवसाय बन्द भएका छन् भने 7000 बढी थपिएका छन्। उद्योग पर्यटन तथा यातायात मन्त्रालयको वार्षिक प्रतिवेदनले 5324 उद्योग व्यवसायको लगतकट्टा गरिएको देखाएको छ, जसमा उद्योगतर्फ 2690 र वाणिज्यतर्फ 2634 जनको लगतकट्टा भएको छ। उद्योग वाणिज्यतर्फ हेर्दा सबैभन्दा धेरै दाङमा एक वर्षको अवधिमा 999 उद्योग व्यवसाय बन्द भएका छन् भने सबैभन्दा कम अर्घाखाँचीमा 31 उद्योग व्यवसायको लगतकट्टा गरिएको छ। त्यसैगरी बाँकेमा 836, रूपन्देहीमा 674, बर्दियामा 522, पाल्पामा 502, कपिलवस्तुमा 402, गुल्मीमा 583, नवलपरासी पश्चिममा 380, रोल्पामा 236, प्युठानमा 120 वटा र रुकुम पूर्वमा 39 साना उद्योग तथा व्यवसाय बन्द भएको उद्योग पर्यटन तथा यातायात मन्त्रालय लुम्बिनीले जानकारी दिएको छ। मन्त्रालय मातहतका घरेलु तथा साना उद्योग कार्यालयमा उत्पादनमूलक कृषि तथा वन्यजन्तु, ऊर्जामूलक, खनिजजन्य, निर्माण उद्योग, पर्यटनमूलक, सेवामूलक र सूचना तथा प्रविधि सम्बन्धी उद्योग दर्ता हुँदै आएका छन्। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
लुम्बिनी प्रदेशमा गत साउन महिनामा मात्रै विभिन्न विपदका घटनामा परेर 43 जनाको मृत्यु भएको छ। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार यस अवधिमा 154 जना घाइते भएका छन् भने 2 जना अझै बेपत्ता रहेका छन्। यस अवधिमा बाढी, डुबान, अतिवृष्टि, आगलागी, विषालु खाद्य सेवन, पहिरो, जनावर आक्रमण, चट्याङ लगायतका 335वटा घटना घटेका थिए। ती घटनाका कारण मानवीय क्षति तथा भौतिक क्षति भएको छ। यसरी भएको विपदले 51 लाख बराबरको भौतिक क्षति भएको अनुमान गरिएको छ। बाढीमा परेर 2 जना, पानीमा डुबेर 27 जना, आगलागीमा परेर 1 जना, विषाक्त खाद्य सेवनका कारण 4 जना, सर्पदंशका कारण 8 जना र अन्यमा 143 अन्यमा 1 गरी 43 जनाको मृत्यु भएको छ। प्रदेश स्तरीय विवरण अनुसार दाङमा 7, कपिलवस्तुमा 9, रूपन्देहीमा 5, बाँकेमा 2, गुल्मीमा 2, पाल्पामा 2, प्युठानमा 4, बर्दियामा 3, अर्घाखाँचीमा 2, नवलपरासी पश्चिममा 2, रुकुम पूर्वमा 1 र रोल्पामा 4 जनाको मृत्यु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 ले सड़क पेटीमा बाँधिएका पशु चौपाया हटाउन निर्देशन जारी गरेको छ। मूल सड़क तथा भित्री सड़कमा बाँधिएका पशु चौपाईका कारण दुर्घटनाको जोखिम बढेको भन्दै ओडाले पशु चौपाया हटाउन सम्बन्धित किसानलाई निर्देशन जारी गरेको हो। वडा अध्यक्ष मोहन पौडेलले सड़क पेटीमा बाँधिएका पशु चौपाया हटाउन 7 दिने सार्वजनिक सूचना जारी गरिएको बताउनु भएको छ। उहाँले कसैले पनि सूचनालाई अटेर गरी सड़कमै पशु चौपाया बाँधेको पाइएमा कानून बमोजिम कारवाही गरिने बताउनुभयो। पशु चौपायाका कारण सवारी दुर्घटनाबाट क्षति भएमा त्यसबापत पाउनुपर्ने क्षतिपूर्ति सम्बन्धित व्यक्तिले नै दिनुपर्ने बताउनुभयो। जथाभावी रूपमा सड़क पेटीमा पशु चौपाया बाँधेका कारण सवारी आवागमनमा समस्या भएको सूचनामा उल्लेख गरिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको घोराई उपमहानगरपालिकाले बजार अनुगमनका क्रममा जफत गरेका 80,000 रुपियाँ बराबरको अखाद्य वस्तु नष्ट गरेको छ। घोराई उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाले 2081 साल फागुन महिनादेखि 2082 साउनसम्म संयुक्त बजार अनुगमनका क्रममा नियन्त्रणमा लिएका म्याद गुज्रेका तथा लेबल नभएका सामग्रीलाई घोराई 16 करौती डाँडा स्थित डम्पिङ साइटमा नष्ट गरेको हो। उपभोक्ता नठगिउन् भन्ने उद्देश्यका साथ घोराई उपमहानगरपालिका लगायतको संयुक्त टोलीले बजार अनुगमनका क्रममा लिएका तेल, चुक, पिठो लगायतका पेय पदार्थ हिजो नष्ट गरिएको उपभोक्ता हित संरक्षण शाखा प्रमुख मोहन सिंह सुनारले जानकारी दिनुभएको छ। आजका पत्रपत्रिकामा खबर प्रकाशित छ।
राष्ट्रिय जनमोर्चा दाङ देउखुरीले जागरण सभा र प्रशिक्षण कार्यक्रम गर्ने भएको छ। राष्ट्रिय जनमोर्चा जिल्ला समिति दाङ देउखुरीको सचिवालयको हिजो बसेको बैठकले विभिन्न सामाजिक र राजनीतिक अवस्थाको समीक्षा गर्दै आगामी कार्यक्रम तय गरेको हो। बैठकले लिपुलेकको विषयमा भारत र चीनको नीतिप्रति चिन्ता व्यक्त गर्दै बढ्दो भ्रष्टाचार र गणतन्त्रको रक्षा गर्न दाङका विभिन्न स्थानमा जागरण सभा गर्ने निर्णय गरेको छ। यस अन्तर्गत भदौ 26 गते घोराई, 27 गते तुलसीपुर, 29 गते गढवा, 30 गते राप्ती, 31 गते लमही र असोज 1 गते राजपुरमा जागरण सभा आयोजना हुने अध्यक्ष गणेश आचार्यले बताउनुभयो। त्यसैगरी राजनीतिक आन्दोलनमा देखिएका निराशा, पलायन र अस्थिरतालाई मध्यनजर गर्दै जनतालाई समसामयिक राजनीतिक अवस्थाबारे जानकारी दिने उद्देश्यले प्रशिक्षण कार्यक्रम गर्ने निर्णय गरिएको छ। हाम्रो पहुँच न्यूज डेस्कमा खबर रहेको छ।
अर्घाखाँचीमा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ परेका छन्। छत्रदेव गाउँपालिका 4 पातले बस्ने 36 वर्षीय किरण गुरुङ पक्राउ परेको प्रहरीले जनाएको छ। उनलाई 34 वर्षीय श्रीमती सुमित्रा कुमाल गुरुङको हत्या गरेको आरोपमा सोमबार राति प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरी चौकी बलकोटबाट खटिएको टोलीले पक्राउ गरेको हो। सुमित्राको शव भान्सा कोठामा खाडल खनेर गाडेको अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बाँकेका 8 मध्ये 7वटा स्थानीय तहका पशु चौपायामा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका सूचना अधिकारी भोजबहादुर रावलले जिल्लाका 7वटा स्थानीय तहमा लम्पी स्किनको संक्रमण देखिएको जानकारी दिनुभयो। 7 स्थानीय तहका 150 भन्दा बढी पशु चौपायामा लम्पी स्किनको संक्रमण देखिएको र सो बढ्ने क्रममा रहेको उहाँको भनाइ छ। लम्पी स्किनको संक्रमण देखिएका पशु चौपायाको प्रारम्भिक उपचारसँगै 25,000 खोप गरिएको छ। आजसम्म खोप आइपुग्ने र त्यसपछि लगाउने प्रक्रिया सुरु हुने सूचना अधिकारी रावलले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेश राजधानी दाङ देउखोरीको लालमटियामा भौतिक संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। मुख्यमन्त्री कार्यालयसहित 10वटा निर्माणाधीन मन्त्रालयको भौतिक प्रगति 5% मात्रै बाँकी रहेको बढी रहेको छ। प्रदेश सरकारले गुरु योजना बनाएर मण्डला आकारमा आकर्षक शैलीमा प्रशासनिक केन्द्र निर्माण गरिएको छ। मुख्यमन्त्री कार्यालय र अन्य 9वटा मन्त्रालयको 85% निर्माणको काम सकिएको प्रदेश राजधानी निर्माण आयोजना कार्यान्वयन इकाइका प्रमुख इन्जिनियर प्रदीप भट्टराईले जानकारी दिनुभएको छ। लीलाधर ओलीले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
गगने खोलाको पहिरोले कर्णाली राजमार्ग अवरुद्ध हुँदा जुम्लाको स्याउ कुहिने जोखिम बढेको छ। जुम्लाबाट सुर्खेत जाने एकमात्र सड़क कर्णाली राजमार्ग अवरुद्ध हुँदा स्याउ बोकेका 23वटा ट्रक बाटोमा अलपत्र परेका छन्। जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख रामभक्त अधिकारीका अनुसार 23वटा स्याउका ट्रक अहिले बाटोमा रोकिएका छन्। राजमार्ग तत्काल खुल्न नसके झण्डै 13 करोड़ रूपैयाँ बराबरको स्याउ कुहिने भएको छ। गत भदौ 14 गते त्यस क्षेत्रमा आएको पहिरोले बाटो बन्द हुँदा 4 दिनदेखि सयौं यात्रु, दर्जनौ स्याउका ट्रक सवारी तथा मालवाहक गाडी अलपत्र परेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनिमल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोडीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। पेट्रोलियम अन्वेषणका क्रममा चिनिया र नेपाली प्राविधिकको निकै चहल पहल रहेको दैलेखको भैरवी गाउँपालिका 1 को जलजले क्षेत्र आजभोलि सुनसान रहेको छ। पेट्रोलियम ड्रिलिङको गरिएको क्षेत्रलाई सशस्त्र प्रहरी बल नेपालले सुरक्षा दिइरहेका छन्। पेट्रोलियम पदार्थको ठूलो भण्डारण पुष्टि भएको खबरबाट सिंगो मुलुक उत्साहित रहेको छ। अहिले नमुनाको विस्तृत प्रतिवेदन पर्खाइमा पनि रहेको बताइएको छ। अशोक घिमिरेले नयाँ एकबुध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
रोजगारीका लागि विदेश जाने युवाको संख्या बढ्दै गएको छ, तर कतिपयले विदेशबाट फर्केर नेपालमै सम्भावना खोजिरहेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 अमेल्ची नगरका विष्णु बहादुर जीसी विदेशबाट फर्किएर कृषि कर्ममा रमाउनु भएको छ। जीसीले कुखुरा पालनदेखि मौरी पालन व्यवसायबाट मनगे आमदानी गरिरहनु भएको छ। सहकर्मी जित सागर जीएमले तयार पारेको एक सामग्री।
11 वर्ष मलेसिया बसे हेर्नु, धेरै मेहनत दुःख परिश्रम गरेँ। त्यस पछाडि हो आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा उ आयो, मनोबल आयो। नेपालमा आएर के गर्ने भन्दाखेरि मैले सुरुमा तपाईँको मैले ब्रोइलर फार्म बनाएँ। लगभग 9-10 लाख रुपियाँ लगानी लगाएर ओरेर मैले यहाँ ब्रोइलर फार्म तयार गरेँ। त्यहाँ ब्रोइलर हाल्दै गरेँ। ब्रोइलर हाल्दाखेरि ब्रोइलरबाट खासै फाइदा रहन्छ हजुर। मलाई मौरीले रुचाउने रहेछ, मौरीले मलाई पताउने रहेछ, म मौरी पालन गर्छु भनेर मैले 2 घार मौरी तपाईँको 24,000मा 2 घार मौरी मैले किनेर ल्याएँ। किनेर ल्याएको क्रममा त्यही साल मैले 13 घार बनाएँ।
विष्णुबहादुर जीसीको कृषि कर्म साँच्चीकै लोभ लाग्दो छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 अमेल्ची नगर निवासी जीसीले अहिले कुखुरा पालनदेखि मौरी पालन व्यवसायबाट मनज्ञ आमदानी गरिरहनु भएको छ।
पोहोर साल मेरो 65 घार माउरी थियो। 65 घार माउरीबाट मैले 24 क्विन्टल जति म उत्पादन गरेँ। आम्दानी लगभग 8 लाख भनौँ समथिङ, 8 लाख टोटल त्यति हुन्छ। अब सबै बस्ने कुरो त भएन।
मलेसियामा करिब 11 वर्ष रोजगारी गरेर स्वदेश फर्किनुभएका जीसीले कृषि कर्मबाटै सम्भावना खोजिरहनु भएको छ। अहिले उहाँसँग 100 बढी मौरीका घार रहेका छन्। उहाँ विदेश जानु अघि नै मौरी पालन गरिरहनु भएको थियो।
सुरुमा म प्युठान हुँदाखेरि पनि मैले प्रायः जसो 1-2 घार लोकल माउरीहरू घरमा राख्ने गर्थेँ। त्यस पछाडि म मलेसिया गएँ हजुर। मलेसिया गएर उरेर ड्युटी जाने क्रममा मैले कपडाको दराज मैले तपाईँको बन्द गर्न बिर्सेछु। म ड्युटी गरेर आउने क्रममा मेरो कपडाको उमा तपाईँको दराजमा लोकल यही मेली सेराना जातको माउरी आएर उरेर ट्याक्क डल्लो परेर बसेको देखेँ। त्यस पछाडि बिस्तारै मैले त्यो कपडाहरू हटाएर उरेर त्यो दराजले फर्क फर्काएर झ्यालतिर गरेर दिएर उरेर त्यस पछाडि त्यो दराजमा मौरी बस्यो। मौरी बसेर उरेर तपाईँको मैले 5-7 किलो मह पनि निकालेँ त्योबाट। पछिसम्म मह भयो। त्यस पछाडि त्यो अब हाम्रो फ्लाइट थियो र फ्लाइटमा यो के हो टोक्छ भनेर उहाँका मलाईहरू एकदम डराउने कि फेरि है यसले टोक्छ के गर्छ भन्ने गरे। त्यहाँ पछि पछि त्यो मौरी अटोमेटिक आफै गयो।
जीसीले 2078 सालदेखि व्यावसायिक रूपमा मौरी पालन गरिरहनु भएको छ। दुई घारबाट मौरी पालन गर्न थाल्नुभएका उहाँले 4 वर्षमै 100 बढी घार बनाउनु भएको छ। तर चुनौती पनि उत्तिकै रहेको उहाँ बताउनुहुन्छ।
अब अरियाल भयो, बच्छ्यु भयो, दारी कुमिला भयो, किङफिसर भन्ने एउटा चरा हुन्छ त्यो चरा भयो, धेरै कुराहरू एउटा जोगाउनु पर्छ।
अनि बर्खाको समयमा यसलाई स्याहार सुसार रोगहरू बढी लाग्छ। रोगहरू लाग्यो भने तपाईँको मेटहरू लाग्छ, बढी भनेको मेट लाग्छ। एउटा लत्रिन रोग हुन्छ, तपाईँको घारबाट उडेर गयो भने भुइँमा झऱ्यो भने त उडेर घारमा जान नसक्ने एउटा त्यो समस्या देखिन्छ यसलाई।
मह बिक्री गर्न समस्या नभए पनि भारतबाट आउने महले नेपाली महको बजारीकरणमा समस्या बनाउने गरेको छ। अहिले विकासी मौरीको मह प्रति केजी 500 सम्ममा बिक्री भइरहेको छ, तर कम्तीमा 700 सम्म बिक्री भएमा थप उत्साह थप्ने उहाँको भनाइ छ।
किनभने विदेशी इन्डियाको मह आउँछ, त्यसले गर्दा हाम्रो नेपाली महको मूल्य छैन। कम्तीमा पनि नेपाली महको मूल्य 600-700 रुपियाँ हुनुपर्ने, हाम्रो मूल्य छैन, 300-400 रुपियाँमा बेच्नुपर्छ, महको मूल्य छैन। त्यही पनि अब जे होस् फाइदै छ मौरी पालनमा, त्यस्तो घाटा छैन। मेहनत परिश्रम त गर्नै पर्छ हजुर, अब नगरिकन त कहाँ हुन्छ र।
देख्दा धेरै मेहनत गर्नु नपर्ने देखिए पनि सहज भने छैन। मौरी चरणदेखि महको बजारीकरणमा ठूलो समस्या झेल्नुपर्ने बाध्यता किसानलाई छ। जीसीले पनि वर्षमा 6 महिना जिल्ला बाहिर मौरी चराउन लैजाने गरेको अनुभव सुनाउनुभयो।
अब हामीले यो माउरीलाई सिजनको बेलामा फिल्डमा लानुपर्छ। अब यहाँबाट मैले पहिलो उमा गणेशपुरमा लान्छु हेर्नुहोस्, त्यहाँ एक लट दुई लट मह काटेपछि कैलाली पुऱ्याउनु पर्छ। कैलालीबाट फेरि यता मानपुरतिर ल्याएर राख्छु, मानपुरदेखि फेरि उता लुम्बिनीतिर लानुपर्छ। हामीलाई यसलाई लगभग 5-6 महिना जति यसलाई हामीले घुमाउनु पर्छ, जहाँ जहाँ फुलहरू फुल्छ त्यो ठाउँमा पुऱ्याउनु पर्छ। यसलाई घरमा राखेर कुनै फाइदा छैन।
जीसीसँग विकासी मौरी मात्र होइन, स्थानीय जातको मौरी पनि 22 घार छ। उहाँले मौरी मात्रै नभएर ब्रोइलर पालनदेखि टर्की, वन कुखुरा पालन समेत गरेर उदाहरणीय किसानको परिचय दिनुभएको छ।
जनमत,
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, विद्युत महसुल नतिर्ने साधारण ग्राहक र उद्योगबीच विभेद हुनुलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, म त गणतन्त्रको उपलब्धि मान्छु। सानालाई ऐन, ठूलालाई चैन छ, मोच छ, पैसो र पावर हुनुपर्छ, सबै पाइन्छ, आफ्नो हातमा हुन्छ कानून, प्रशासन, न्याय, निसाफ सबै धनी ठूलाबडा नेता र चम्चेहरूको पेवा नै भयो। जनताले 100 रुपैयाँको बिल तिर्न 100 दिन ढिला गरे लाइन कट्छ। धनी उद्योगी नेताका गुलामहरूले करोडौं रुपैयाँ वर्षौं नतिरेर मोज गर्छन्, ज्यानमारा, भ्रष्ट, घुसिया अपराधी छुट्छन्, निर्दोष कारागारभित्र बस्छन्। यस्तै छ अचेल। जय गणतन्त्र।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, बढी पैसा तिर्नेलाई बढी प्राथमिकता दिएको जस्तो लाग्छ।
अब आजका लागि प्रश्न, स्वास्थ्य बीमा नवीकरण नगराउनेलाई सरकारले 4 गुणासम्म जरिवाना तिराउने गरेको निर्णयबारे तपाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 1400 नाघेको छ। पूर्वी अफगानिस्तानबाट गएको भूकम्पबाट कम्तीमा 1411 जनाको मृत्यु भएको र अन्य 3124 जना घाइते भएको तालिबान प्रशासनका प्रवक्ता जबीहुल्लाह मुजाहिदलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा झण्डै 2 वर्षपछि दशरथ रंगशालामा फुटबल फर्किँदा नेपाली टोली उत्साहित भएको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा नेपालले बंगलादेशसँग यही भदौ 21 र 24 गते दुईवटा मैत्रीपूर्ण फुटबल खेल्दैछ। 2080 साल मंगिर 1 गतेपछि नेपालको राष्ट्रिय टोलीले यो मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज लुम्बिनी प्रदेशसहित देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:52 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:42 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङको नवौं जिल्ला सभा आज हुँदै चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत हुने। लुम्बिनी प्रदेशमा 5,500 उद्योग व्यवसाय बन्द, घोराईमा 80,000को अखाद्य वस्तु नष्ट।
मौरी पालनबाट मनज्ञ कमाउँदै तुलसीपुरका विष्णुबहादुर जीसी सड़क पेटीमा जथाभावी बाँधिएका पशु चौपायाले दुर्घटनाको जोखिम बढाउँदै लुम्बिनी प्रदेशमा विपदका घटनामा परेर 43 जनाको मृत्यु, 51 लाख बढीको भौतिक क्षति।
र अफगानिस्तानमा भूकम्पका कारण मृत्यु हुनेको संख्या 1400 नाग्यो। झण्डै 2 वर्षपछि दशरथ रंगशालामा फुटबल फर्किँदा नेपाली टोली उत्साहित।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।